किन सुतेर
फेरि हाँस्ने हो।
ल।
के हो भाइ?
होइन नि, एक्सर्साइज त्यो के भन्नुभयो होला फेरि? एक्सर्साइज हेर्नु न, प्र्याङ्क भन्छ त्यसलाई, प्र्याङ्क। ए, के प्र्याङ्क, प्र्याङ्क।
प्ल्याङ्क कि prank? Oh my God.
के छ गाइज, यो चाहिँ डे 2 हो हाम्रो होइन। अनि यो चाहिँ हिजो हामी बसेको सिन्चु भन्ने ठाउँ हो। यहाँबाट चाहिँ त्यस पछाडि सुर्खेत अनि यता फोक्सुन्डो जान मिल्दो रहेछ। सुर्खेत रारा सारा जानेहरू चाहिँ रारा र फोक्सुन्डो चाहिँ होस् सिन्चु भएरै जान पर्दो रहेछ। तर सिन्चु रारा बस्ने मान्छेहरू चाहिँ जानेहरू चाहिँ सिन्चु खासै नबस्ने भएर चाहिँ यो ठाउँ अलिकति खै अब जे होस् त्यस्तो राम्रो होटल एउटा दुइटा चाहिँ जे होस् नाइस होटलहरू छ, तर बजार त नाइस छ छन चाहिँ होइन। अब हामी यहाँबाट चाहिँ केटाहरू कहाँ गयो, बाइक बनाउनु गएको छ। म चाहिँ अब अलिकति ढिलो ढिलो उठ्ने भएको भएर ढिलो ढिलै निस्केँ। अनि साडो तिथि दाई बिजी हुनुहुन्छ, फोनमा हुनुहुन्छ। स्वस्थ रहे मस्त रहे। बजाजको त आयो, टिभीएसको कहाँ छ त, जे होस्। अनि ल गाइज, अब हामी यहाँबाट चाहिँ लास्टै दामी हाम्रो यात्रा सुरु हुन्छ। भुन त अझै 2 दिन बाइकमा हो, अनि त्यसपछि बल्ल हिँड्ने अरे। र स्टे ट्युन्ड है गाइज, फोक्सुन्डो लास्टै दामी आएर है, लास्टै दामी। आयो गाइज, सुन आयो गाइज, सुन आयो।
हेलो
गाइज, हामी Lots of fun. Lots of enjoy. थोरै सुक्यो यार। गाइज, अब हामी चाहिँ सिन्चोबाट कहाँको लागि रे भाइ? जाजरकोट। अब हामी मिल्यो भने राडी जाने हो। साँच्चैको राडी भन्ने ठाउँ छ है, मैले छाडा बोलेको होइन, राडी भन्ने ठाउँ रहेछ। अनि हामी राडीको लागि हिँड्न लागिरहेछ। आएन यार सोरे। ल गाइज, हामी निस्क्यो है त। गाइज, तिमीहरूले पत्या थिएन होला, ल हेर है, भने अघि होइन, छाडा बोलेको होइन, छ यहाँ सुर्खेतदेखि राडीसम्म। देश विकास भइरहेछ है, बाटो बन्दैछ, राम्रै विकसित देशमा बस्छौँ हामी। बाले के छ ल, के अरे, अनि कस्तो लागिरहेछ त्यहाँ? ओइ
धन्य लाग्ने गऱ्यो।
अनि कस्तो लागिरहेछ त्यो?
यो नि राइडिङ
भेरी कस्तो लाग्यो तिमीलाई?
एकदम बबाल छ मेटाफोरिकली स्पिकिङ होइन। I am very very happy to be at Bheri होइन। तपाईँलाई थाहा छ त यो भेरीको नाम किन भेरी भएको?
किन?
यो डाँडा काँडामा बेरेर आएको भएर भेरी भएको।
पाएँ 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 पाएन, सर्वसम्मतले मेडल पाए पाएन?
उइसा छ के लास्ट मेडल?
मेडल ए हो, ल ल ल, आफैले आफैले के एरर भयो नि त। ल ल ल ल ल, आफैले आफैले लाउ त पहिला, झिक अनि लाउ।
पहिले के अरे अन्तिम एपिसोडको
अन्तिम एपिसोडमा उइसँग थियो।
विजेता भएको कारणले।
पहिला लगाऊ,
आज पनि
लगाऊ अनि खोल खोल अनि लगाऊ अनि फेरि लगाऊ। पाएँ पाएँ पाएँ। ऊ छ है लिस्टमा हाइएस्ट अहिलेसम्मको मेडलकोमा चाहिँ मासुम 1, समीर 1 अनि जेसन 2। मैले हिजो बेलुका पाउनु पर्ने थियो तर दिएनन् मलाई मेरो। खै किन हो किन हो, मैले मेडल नपाउला जस्तो छ योपालि।
कालो केसमा रेलीमा बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमा बिताउला जीवन।
लास्ट टाइम देखिरहेको छ गाइज यार, यहाँ भेरी त अति नै मजा आउँदैछ है, खोलै खोला तिरै तिर भनेको जस्तै भएर त। 20.5। टुकटुक चाहिँ लास्ट धेरै चल्ने रहेछ है। गरेन के भन्छ र, कस्तो टिपिकल गाउँको रूप जस्तै के हुन्छ नि। ए जोते जोते हेलिकप्टर जोत्यो। ल कस्तो बिचमा खेत क्या अब, अनि यो त बगाउँदैन बाढी साडी आउँदा बालेले।
बस्ती रहेछ यतातिर यार।
ओके।
लास्ट रमाइलो रहेछ यतातिर यार।
पहिला डुलेको ठाउँहरू भन्दा त यो अर्कै खालको भाइब आउने है। उठेर गरौँ न यो अनर त। गाइज, मैले फाइनली मेडल पाएँ। मैले मेडल पाउनुको एकदम राम्रो ऊ चाहिँ के थियो भने, यो चाहिँ मासुमले प्रस्ताव राखेको फेरि। यो चाहिँ के थियो भने, यो भाइले चाहिँ कहाँ मुत्ने होला, कहाँ मुत्ने होला भने, मैले चाहिँ अब खास के भने धेरै केही त भनेको थिएँ नि, तर साथीभाइहरूलाई मन परेछ कि।
के भन्नु?
मैले चाहिँ के भनेको भने, जेसुकै त मिल्छ भने चाहिँ सकेको छैन, माथि फर्केर आफ्नै मुखमा मुत भने, त्यो भएर चाहिँ मैले मेडल पाएँ।
एकदम जोरदार तालीले विशाल गौतमलाई स्वागत गरौँ। ल, एकदम ताली ताली ताली।
यो चाहिँ भेरीको फेदीमा आएर मेडल मैले पहिलो पाएको हो।
विशाल दाईको पहिलो मेडल है।
Thank you.
विशाल दाई, very very happy to Very.
Thank you.
देखियो दाइ।
मेडल पाएँ मैले। खिच्यो मेडल, मेडल अनि काजु पनि पाएँ।
ल।
Thank you. It's fucking Bali, hey guys! It's fucking Bali! It's fucking Bali! चापाइँदै जान्छु भन्छ र दाइहरू। It's fucking Bali! ऊ भन्दा नि स्वर सुकेसी त।
यसलाई शिवलाई के हो?
छेडा बजार हो कि छेडा बजार?
छेडा छेडा।
छेडा। ल गाइस, यो छेडा बजार हो। फेरि छेडा गर्न थाल्यो भने फेरि के हुन्छ? ओए, शाही चाइनिज रे यार। खाए खाए। सल्यानी अभिषेक नास्ता। ल माथि यार, डाँडा माथि पार्क छ यार।
जाजरकोट पुग्न बाइकमा। हजुर, एक आधा घन्टा। अनि आज राडी पुग्न सकिन्छ हामी बाइकमा।
भाइ मसला है यो।
यो भाइ खुर्सानी।
भाइ खुर्सानी। मेडल होइन, त्यो मेडलकै लोभले है, मेडलकै लोभले है। छप्पड फाड्के खाऊँ न ल।
होइन, त्यो त काम छैन कि।
के हो, के हो? छप्पड
बरु सनसिल्क लिनुपर्छ क्या केटा यार, एक
देनेवाला जब भी देता देता छप्पड फाड के। के हो यो? हाल हाल हाले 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 हाले। यो सुन्तला खाऊँ त।
फोक्सुन्डो बसेर
लोकल खानुपर्छ अहिले। हजुर।
जापान फाल्ने केटा हो यार, 10 मिनट पनि छ होला फाल्नु।
अर्को हमर पनि देखियो है गाइज। तिम्रो सम्झना पर्खन किन हो त र?
बाटो लास्ट कन्फ्युजिङ छ अरे। ए, भेरी तरेर कता कता लाग्यो भने त चाइनै पुगिन्छ अरे।
चाइना गयो, चाइना गयो। China, China, China. Passport छ?
China block.
China block, China block.
China company.
लास्टै दामी बस्ती रहेछ माथि। अब मिठै बाटो तर्न पर्दो रहेछ। लगभग हामी जाजरकोट आइपुग्न लाग्यो अब चाहिँ होइन। तर यहाँ चाहिँ अब यो गाडीलाई जान दिने होला है पहिला। मिठै खोला तर्न पर्दो रहेछ ग्यास। लास्टै धेरै खोला रहेछ रहन चाहिँ। यो खोला त अब ओए पोखै मासु है, पोखै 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 पोखै।
होइन।
ल भयो, गयो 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 गयो। हिजो नि मेरो त चप्पल हो। ओइ ओइ ओइ, तातो तातो बाफ हाने यार।
बाङ्गो पनि हिजो त।
हिँडे हिँडे हिँडे, ताने ताने ताने, गयो गयो। अब त पुग्यो ल, आइपुग्यो आइपुग्यो। लास्ट मिठो। ओइ ओइ, तातो बाफ हाने यार। मुत्यो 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 मुत्यो।
यो चाहिँ डोल्पा जाने बाटो हो।
अनि हामी यतै बस्ने हो। यहाँबाट जाजरकोटै जान्छ। ए ओइ, को हो त्यो? गोविन्द केसी हो? होइन नि, त्यो त ऊ हो, भोज के पोख के अरे ससाङ। अँ भयो। अब अनि गोविन्द केसी पो हुनुपर्थ्यो त यहाँ होइन त जाजरकोटकोमा। भगवान् कोइराला को चाहिँ जाजरकोट खलङ्गै होला। अलि माथि जाऊँ न, अलि माथि जाऊँ।
त्यो पनि हो। गाइज, यो चाहिँ जाजरकोटको ठाउँ हो होइन। अनि त्यो कफी क्याफे कस्तो दामी ठाउँ छ। हामी अझै माथि जान्छ होला जानु चाहिँ होइन। कति बज्यो है? 5 बजिसकेपछि चाहिँ हामी 12 बजी हिँड्यौँ है। 5 घन्टा ट्राभल गरेको छ। अब यहाँ सिलोनले सोधिरहेको छ सबैलाई। अब हामी माथि ल गाइज, हामीलाई दाइहरूले लास्टै हेल्प गर्नुभयो होइन, ठाउँ ठाउँ के कस्तो भनिदिनु भयो। हामी चाहिँ सिल्टेको अनुहार चाहिँ कालो छ, यसलाई चाहिँ राडी नै जानु मन, तर राडी लास्ट जानु मन छ है।
तर साँच्ची नै हो।
ठिक छ, तर आज हामी चाहिँ यता
भोलि एकछिनमा पनि रोक्ने राडीमा।
छ्या छ्या।
ल जानु घुम्न त राम्रो छ अरे राडी।
आज चाहिँ हामी अब जाजरकोटमै बस्ने भयो। जाजरकोट यसो डुल्यो भने डुल्यो, होइन भने सुत्यो। अब ठिक छ, अहिले जाजरकोटमै भेटौँ ल। अब दाइहरूलाई धेरै धेरै धन्यवाद सबलाई।
यहीँ बस्ने सुत्यो गरौँ कि
गाइज, हामी रेडिसनमा बस्छ है फेरि। तिम्रो सबै, it's fucking Radisson. बाबु कहाँ भन्?
रेडिसन, रेडिसन तिमीहरूले पत्ताउन हाल्दा देखाइदिन्न।
रेडिसन।
मजाक गऱ्यो भन्नाले फेरि भाइ।
रेडिसन। ल, अङ्ग्रेजी बुझेन भने नेपालीमा पढ है। रेडिसन बस पार्क, भेरी नगरपालिका 4। हाम्रो सेवाहरू पिस एटेच सहितका सुविधायुक्त कोठाहरू, विभिन्न खाना नास्ताका प्रकारहरू, होम डेलिभरीको सुविधा। ल हेर साथीभाइहरू, यसरी जाजरकोटमा सामान स्टोर हुँदो रहेछ। अनि यहाँबाट जाँदो रहेछ जहाँ पनि।
हामीलाई थाहा थिएन।
हाम्रो थाहा थिएन होइन?
थाहा थिएन।
थाहा थियो त?
कहाँ कहाँ थाहा?
कसले सँगै गरेको थिएन हामीले यस्तो आउँछ भनेर।
यामाको सोरुम पनि रहेछ।
खै ए ल, लक्की रे, Lucky and Adarsh auto supply, सारो आदर्श। ल गाइज, हामी अघिको त्यो तलबाट हेरेको बजार आयौँ होइन। ओहो, कस्तो दामी ठाउँ रहेछ यार यहाँ त यार। ल यो जाजरकोट, जाजरकोट हो, जाजरकोट। ओ दामी देख्दो रहेछ यहाँबाट त यार। अङ्कल आराम, ठिक ठिक ठिक। अङ्कल लजहरू छैन यता? लजहरू?
लजहरू?
हजुर।
लजहरू त उतै हुनुपर्छ तपाईँको, किन गैरीखाली जानु पर्यो।
कहाँबाट? माथि जानु पर्यो। हामी यता आयो।
त्यो गैरीखालीबाट घुमेर रम्बा पनि होटल छ एउटा।
रम्बा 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 हो, रम्बा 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 हो, रम्बा रम्बा। कहाँबाट माथि भनेको? अँ बुवा, म जाजरकोट आइपुगेँ बुवा।
पेट्रोल?
अँ जान्छ, अझै एक दिन जान्छ।
पेट्रोल।
पडल पाडल पहा लास्टै मिठो ठाउँ। कार्तिक, सारो कार्तिक रम्बा मयो मयो।
ल आज फोक्सुन्डर विशाललाई कस्तो फिल भइरहेको छ? लट्स अफ फन हो।
लन्च गरौँ कि तिमीहरूले गर्छौ?
आफै गर।
आफैले त तिमी भन नि, तिमी भन।
होइन।
होइन, के कारणले पाएको चाहिँ म भन्छु, तर मेडल पाउँदैछ हुनुहुन्छ उहाँले, अनि उहाँसँग मेडल छ चाहिँ भन्नु न।
अब
मैले अर्को मेडल चाहिँ अहिले पाएँ। त्यो चाहिँ किन पाएँ भने यो भर्याङ जुन छ नि, यो चाहिँ यस्तो ठुलो छ कि यो एउटा सिँढी चढ्ने अर्को छुट्टै भर्याङ चाहिन्छ
के कुरा छ?
ओहो,
भनेर
चाहियो चाहियो चाहियो।
यतिको मैले कुरा गरिसकेपछि साथीहरूले चाहिँ मेडलको लागि दावेदार तै नै लाइन भयो, मेरो बोलीले लाइन पनि जान्छ भन्ने कुरा अब यो जग जाहेर छ।
तर यसले
मैले ल यति पछि चाहिँ अब हामी के कुरा गरौँ भने मेडल मैले मैसँग छ।
दाइलाई मेडल दिउँ न त,
पछि
एकचोटि घाँटीमा लगाइदिनु।
के खस्यो, के खस्यो?
ल मिनरल वाटरको ऊ हो, म त फेरि समाज र सब अर्को खालको छु।
मेरी आमा समाजसेवी मान्छे, ससेज
मेडल पछिल्लो समय मैसँग थियो यो मेडल, र फेरि मैले आफैलाई लगाउँदैछु।
क्या ताली ताली, दुईटा मेडल, 2 2
2 2
1
2 2
1 1 देखिएन, मुख आफू मुख देखा न।
1 1
1
म पनि 1 हो।
1 1मा
बाले छ, बाले।
अनि त्यो दुइटा
बाले बाले छैन।
हाम्रो मेडल हस्तान्तरण कार्यक्रममा यस सभालाई प्रमुख अतिथिको खाँचो त पक्कै पनि हुन्छ। त्यसै कारण आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनु न यसै जाजरकोटका रैथाने हाम्रा साथी, हाम्रा प्रिय अब समयले नेटो काटिसक्यो। समयले नेटो काटिसक्यो। हाम्रो यस मेडल गन्तीमा प्रथम स्थान हासिल गर्न अनि दोस्रो, तेस्रो, सान्त्वनाबाट, सान्त्वनाबाट।
तेस्रो।
कस्तो सान्त्वना? यो फाइनल भएको नि त।
छैन, तर अहिलेसम्म लिग के?
अहिलेसम्मको मेडल काउन्टमा दोस्रो स्थान हासिल गर्नु हुन सफल हाम्रै यस ट्रिपका अध्यक्ष मासुम शेखज्यू र समीर खनालज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँहरूलाई आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी को भयो होला त विजेता? आखिर को भयो त यस मेडल काउन्टको विजेता? यसै गरी आजसम्मको 2 दिनसम्मको राइडमा आफ्नो प्रतिभाहरू झल्काएर प्रथम स्थान हासिल गर्न दुईजना व्यक्ति सफल हुनुभएको छ। Any guess? दुईजना व्यक्तिमध्ये एक त हुनुहुन्छ हाम्रो साह्रै नै क्रिएटिभ, लगनशील जिसन गुरुङ। उहाँलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु म।
पर्दैन, पर्दैन।
धन्यवाद। ए, पर्दैन। अलि पर्दैन। अडियन्स त खचाखच छ। यसै गरी आउँछ यो। यसै गरी हाम्रो लास्ट नै फनी, लास्ट नै डेडिकेटेड, नामको जरुरत छैन, नामको जरुरत छैन, नामको जरुरत छैन। आफ्नो कामले नै दर्शकहरूमाझ ख्याति प्राप्त हाम्रो विशाल गौतमज्यू।
एक दिनमा दुईचोटि, एक दिनमा दुईचोटि।
अब आजको कार्यक्रम अन्त्य गरिदिनु हुन यसै कार्यक्रमका विजेता, मेडल काउन्टका विजेता विशाल गौतमज्यूलाई आफ्नो दुई शब्द राख्ने प्रमुख अतिथिज्यूलाई घर जान आग्रह गर्दै म यो कार्यक्रममा
धन्यवाद शिवमजी।
उद्घोषक,
उद्घोषक शिवमजी। मेडल अहिले अन्तिममा मैसँग छ, किनभने अहिले भर्खरै मैले मेडल पाएँ। र यस्ता भारेभुरेहरूलाई पछाएर खासै ठुलो कुरा मेरो लागि थिएन, तर भाइ अलिकति राम्रो खेल्यो, ठिक छ। मेडलको लागि डेस्परेट सिलन भाइको लागि पनि एकदम बधाई। र सभापतिज्यू, उहाँ फोनमा व्यस्त हुनुहुन्छ, तर पनि ठिक छ, इन्टरनेट छ जाजरकोटमा। यही सँगसँगै म भोलि पनि फेरि Fuck you!
हिँड्नुहुन्छ क्या?
Motherfucker, fuck you!